सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। जन्मदर्ता नहुँदा बालबालिकाहरू विभिन्न अवसरबाट वञ्चित सम्बन्धी प्रसङ्गबाट। जन्मदर्ता नबनाउँदा ससाना बालबालिका विभिन्न अवसरबाट वञ्चित हुँदै आएका छन्। 5 वर्ष मुनिका बालबालिकालाई उपलब्ध गराइने पोषण भत्ता, छोरी शिक्षा बिमा, विद्यालय भर्ना जस्ता अवसर जन्मदर्ता नहुँदा छुट्ने गरेको छ। खास गरी अति विपन्न मुसहर, बाँतर, डोम, हलखोर र मेस्तर जाति समुदायमा यो समस्या बढी देखिएको छ। महोत्तरीको भङ्हा 4 रामनगर बस्तीको हिम्नी सदाको 3 छोराछोरीमा कसैको पनि जन्मदर्ता छैन। यसै गरी सोही वाडाका पलार बस्तीका बाँतर परिवारमा जन्मदर्ता नहुँदा 5 वर्ष मुनिका बालबालिकाको पोषण कार्यक्रमको रकम पाउन सकेका छैनन्। शिक्षा र सामाजिक चेतनाको कमीले विद्यालय भर्नाबारे अभिभावकमा खासै चासो नभए पनि पोषणको रकम नपाउँदा बातर आमा आफ्नो छोराछोरीले नपाएको गुनासो गर्नुभयो। वाडा कार्यालय कर्मचारी जन्मदर्ता देऊ भन्छन्, अहिले नबनेको हुँदा पैसा पाइएन। छोराछोरीको पोषण भत्ता नपाएर खिन्न बनेकी पलारकी पुकारी बाँतरले भने, अब चाहिँ बच्चाको जन्मदर्ता गर्न तातेको छु। महोत्तरीका मुसहर, बाँतर, डोम, हलखोर र मेस्तर जाति समुदायका बसोबासका बस्तीमा यस्तो समस्या देखिन्छ। यी जाति समुदायमा गरिबी, अशिक्षा र सामाजिक चेतनाको कमी छ। गरिबी र चेतनाको कमीले शिक्षा यिनीहरूको प्राथमिकतामा पर्दैन। नानीहरूको जन्मदर्ता नबन्दा यिनीहरू राज्यबाट पाउने अवसरबाट वञ्चित भएका छन्। महोत्तरी सहित मध्य प्रदेशमा खासै यस्ता बालबालिकाको संख्या झन्डै 2 लाखको हाराहारीमा रहेको राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क अभिलेखमा उल्लेख छ। मधेसमा 2078 को राष्ट्रिय जनगणना अभिलेखमा 5 वर्ष मुनिका बालबालिकाको संख्या 7,79,897 देखाइएको छ। यीमध्ये 1,88,167 अर्थात् 23.4% को विभिन्न कारणले जन्मदर्ता छैन। समाजमा अशिक्षा, सामाजिक चेतनाको कमीले यसबारे देखिने बेवास्ता चिर्न राजनीतिक दल, सामाजिक सङ्घ संस्था र स्थानीय तहले जागरण कार्यक्रम सञ्चालन गर्नुपर्ने बुद्धिजीवीले औलाएका छन्। नागरिक दायित्व र अधिकार बारेमा लगातार सुसूचित गराएपछि जन्मदर्ता गराउन र त्यसका लागि आवश्यक प्रमाण कागजात जुटाउन तत्परता बढ्ने भङ्गा 3 का स्थानीय बासिन्दा एवं समाजशास्त्री शिवराज दाहालले बताउनुभयो। मध्य प्रदेशका मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा कार्यरत उपसचिव रूपेश कुमार शाह जबरजस्ती करनी मुद्दामा फरार भएका छन्। जनकपुर 9 स्थित सरकारी निवासमा मुख्यमन्त्री कार्यालयमै कार्यरत एक कर्मचारीको श्रीमतीलाई रातको समयमा नशालु पदार्थ खुवाएर जबरजस्ती करनी गरेको भन्दै उपसचिव शाह विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। 2080 81 20 प परिवर्तित नामले चैत 30 गते जिल्ला प्रहरी कार्यालय धनुषामा उपसचिव शाह विरुद्ध जबरजस्ती कर्नीको उजुरी गरेकी थिइन्। उनले दिएको उजुरीमा गत माघ 18 गते बिहिबार राति 10:30 बजेतिर उपसचिव शाहले भगवानको प्रसाद भन्दै पेरामा नशालु पदार्थ मिसाएर खान दिएका थिए। त्यो राति मेरो श्रीमान बाहिर जानुभएको थियो। पीडितले 2080 81 20 पले प्रहरीमा दिएको जाहेरीमा भनेकी छिन्। प्रसाद खाएर अचेत भएपछि सिंहले करनी गरेको। बिदाम बसेकै बेला प्रहरीले जबरजस्ती कर्नीको उजुरी परेपछि उपसचिव शाह फरार भएका छन्। पीडित 2080 81 पले जिल्ला प्रहरी कार्यालय धनुषामा वैशाख 3 गते उजुरी दिए पनि 4 दिनपछि मात्र दर्ता भएको थियो। पीडितको उजुरी लिएपछि जिल्ला प्रहरी कार्यालयले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई त्यहाँ कार्यरत उपसचिव शाहका बारेमा विवरण खुलाइदिन भन्दै वैशाख 7 गते पत्र लेखेको छ। धनुषा प्रहरी प्रमुख एसपी भुवनेश्वर तिवारीले उपसचिव शाहको विरुद्धमा पक्राउ पुर्जी जारी भएको र उनको खोजी भइरहेको बताउनुभयो। सिराहाको बरियारपट्टि गाउँपालिका 4 तेनुवापट्टिका शाह मध्य प्रदेश सरकारको मुख्यमन्त्री तथा मन्त्री परिषदमा करिब 5 वर्षदेखि कार्यरत छन्। उपसचिव रहे पनि शाहले भने मुख्यमन्त्री कार्यालयमा निमित्त प्रमुख सचिव, प्रवक्ता र सूचना अधिकारीको महत्त्वपूर्ण जिम्मेवारी पनि पाएका छन्। धनुषाको मुखियापट्टि मुसर्निया गाउँपालिकाका अध्यक्ष जयकुमार यादवले गुण्डागर्दी शैलीमा हतियार देखाई मन्दिरको जग्गा बलजबर्ती कागज बनाएर कब्जा गर्न खोजेको आरोप लगाइएको छ। जनकपुर धाम स्थित रामजानकी धनुषधारी मन्दिर नगरायण नगरपालिका 5 गौली चौरीमा रहेको 8 बिघा 1 कट्ठा 14.25 धुर जग्गा जग्गा गाउँपालिकाका अध्यक्ष यादवले मन्दिरका महन्त अनिल दास वैष्णवलाई कुटपिट गरी कागज बनाएर कब्जा गर्न खोजेको आरोप लगाइएको छ। सोमबार मन्दिरका महन्त अनिल दासले एक पत्रकार सम्मेलनको आयोजना गरी आफू वैशाख 15 गते दिन मटिहानी गइरहेको बेला तुलसियाहीमा आफूलाई अध्यक्ष यादव सहित वार्ड अध्यक्ष रामसागर महतो, वार्ड सदस्य मुकेश ठाकुर र नगर प्रहरी रञ्जन खड्काले बन्धक बनाएर कुटपिट गरी मन्दिरको जग्गा तुलसियाही वासीको नाममा भयो भनेर कृत्य सम्झौता पत्रमा हतियार देखाएर सही छाप गराएको बताउनुभयो।
जोर जबरदस्ती पकड़ि
गौंली स्थित सो जग्गामा मन्दिर बनाउने योजना तहत आफूले 4-5 कट्ठामा पोखरी खनाएका थिए, तर यसै बीचमा गाउँपालिका अध्यक्ष यादवले गुण्डागर्दी शैलीमा जग्गा कब्जा गर्न खोजेको आरोप लगाउनुभयो। एउटा जनप्रतिनिधि जस्तो व्यक्ति गुण्डागर्दी शैलीमा हतियार देखाएर कसैको जग्गा कब्जा गर्न खोज्नु भनेको आपराधिक कार्यप्रति सम्बन्धित निकायले ध्यान आकर्षण होस् भन्ने महन्त दासको आग्रह छ।
ओहिठाम हमरा मंदिर के जगह नाम भऽ गेलै अपने के अनिल दास, है ना। हम बेल्ही कुटी के महंत छी, श्री राम जानकी बेल्ही कुटी के।
कोन ठाउँ?
जी अहिया जनकपुर 1 नंबर वकील मोहल्ला में पड़ै छै, है ना। हम अपने के मटिहानी जाइत रही, हमरा तुलसियाही गाँव में, है ना, वही के मेयर, वार्ड अध्यक्ष, सदस्य, नगर प्रहरी सब मिल कऽ जोर जबरदस्ती पकड़ि कऽ, है ना, हमरा से सही छाप करबा लेलक। हमरा मारलक पिटलक, जबरदस्ती कहलक हथियार भिरा कऽ जे सही छाप करही पड़त कहि कऽ, नहि तऽ अहाँके अहिया मारि देब, अहियासँ इंडिया फेंक देब, अहाँके कोनो पता नहि चलत। हमरा जगह जमीन जे हब मंदिर भगवानके नाम पर से हमरा जिम्मा दिअ, से सब कहि कऽ भगवानके हमरा जिम्मा लगा दियौ। हम अपनेके हमर मंदिर नहि छै ओहिठाम, दोसरके मंदिरमे ई कहैए कि भगवान धऽ कऽ अहाँ एहिमे अथी करू, हम कोन हिसाबसँ दोसरके मंदिरमे करियै? हमर मंदिरे नहि छै ओहिठाम। हमरा मंदिरके जगह छै अपनेके नगरायण नगर पालिकामे, है ना। ओहि मंदिर बनबऽके लेल हम एगो पछाड़ी पोखरी खना कऽ अगाड़ी 5 कट्ठा जगह भरेने छी मंदिर बनबऽके लेल, तऽ सेहो ओहिपर लिख कऽ जे नहि मंदिर पोखरी भरा दियौ, पोखरी भरा कऽ अथी हमरा जगह दऽ दू कहि कऽ, से सब कहि कऽ हमरा मारलक पिटलक, जोर जबरदस्ती हमरा धमकी दऽ कऽ ओ अपन नगर प्रहरी सबके राखि कऽ, है ना, कब्जा कऽ कऽ हमरा सही छाप करा लेलक।
कथीमे सही छाप
कहियो कहिया केलक?
ई अहाँके ई शनि दिना एहि 15 गते शनिके दिन हमरा से अपनेके ई मेयर रहे, वार्ड अध्यक्ष रहे,
मेयर नाम कोन पालिका के मेयर नाम?
नाम सहित
मुखियापट्टी मुसरनिया के मेयर जय कुमार यादव, है ना। आरो अन्य व्यक्ति सबके तो हम नहीं चिन्हिए, है ना, लेकिन ओहि कागज पर अपने के नाम सब लिखल छै हुनकर सबके, है ना। ओ सब अपना में की केना करता, हमरा सब जे सही छाप करेलक, हम वही साइड से हम अपन फोटो खींच लेली हाली धरफड़ में, है ना, हम ओ रखने छी, वही के अपने के पेपर निकालि कऽ फोटो कॉपी अपने सब लए हम ई देलियै। आ ओहि पर अपने सबके आब ई सब की ई सब तऽ लिखने है बेहोरा, लेकिन सही छाप अखनी वाला पर नहीं कहने है, हमर सही छाप मात्रे है, आ ओ सब अपन अपन नाम लेकिन ओहि पर लिखने है।
कते जगह होते आ कोन ठाम के जगह है?
ई जगह है अपने के नगरायण नगर पालिका में, ई पड़ै छै 8.5 बीघा जगह लमसम पड़ै छै।
नगरपालिका कोन ठाम?
जी 5 नंबर वार्ड में अखनी के पड़ै छै।
ठाउँ के नाम कथी?
ओहि गौंगली चौरी कहै छै ओहिके।
5 कट्ठा जगह।
जगह अपने के ई 8 8.5 बीघा है।
ओहिमे से कते
ई पूरा जगह मतलब ओहि भगवान नाम के सीधे अहाँके राम जानकी धनुषधारी भगवान जे लिखल छै तकरा नाम के संपूर्ण जमीन हमरा जिम्मा दऽ दू कहि कऽ।
ओकरा ओहिसँ की लोभ?
आब की लोभी से तऽ उहे जानतै ने की मनसाय है। आ दोसर के मंदिर में हम भगवान कोन हिसाब से धऽ दिए? हमरा कहिया
मंदिर है पहिले से जतऽ
ओहि तऽ मंदिरे न है, ओहि तऽ जे हमरा अहाँके जे पुर्जा पर लिखल छै राम जानकी धनुषधारी भगवान, है ने, दक्षिणबारी मंदिर तुलसियाही कहि कऽ, तऽ नहि हमरा ओहि मंदिर छै आ नहि हमरा ओहिठाम मंदिर के जमीन छै। हमरा मंदिर के जमीन अपने के नगरायण नगर पालिका 5 नंबर वार्ड में पड़ै छै, ओहो मटिहानी गुठी अंतर्गत, है ना, मटिहानी गुठी अंतर्गत अपने के ई जमीन पड़ै छै। ई मेयर हमरा से जोर जबरदस्ती से छाप करा कऽ अपना बलबूता से, है ना, हमरा कहे अहिया मारि कऽ फेंक देबू तोरा कोई नहीं बचत, से सब कहि कऽ
ओकरा मुखियापट्टी गाँव पालिका
पान दक्षिणबारी मंदिर जे छै तुलसियाही कहि कऽ, है ना, से अपने के वही पुजारी श्याम नारायण दास वैष्णव भेलखिन हमर गुरु महाराज, उनका ई जमीन पड़ै छै ओहि स्थान के अपने के नगरनारायण नगर पालिका वार्ड नंबर 5 में, गौंगली चौरी ओकरा कहल जाइ छै, बुझल गेलै।
ओहिमे जमीन पड़ै छै। ई मुखिया पट्टी मुसरनिया के मेयर हमरा से जोर जबरदस्ती सही छाप अपना बल पावर से मारि देबो, काटि देबो, ई करबो, मारलक।
यता गाउँपालिकाका अध्यक्ष जयकुमार यादवले आफूले सम्झौता गराएको स्वीकार गर्नुभयो। उहाँले आफूले सम्झौता गराएको हो, तर हतियार देखाएर होइन। तुलसियाही जब्दीवासीको माग अनुसार तिनीहरूको उपस्थितिमा मन्दिरका मूर्ति फिर्ता लिई जग्गा तुलसियाही जब्दीवासीको फिर्ता गर्ने भन्ने सम्झौता गराएको हो। लाल पूर्जामा तुलसियाही जब्दी उल्लेख रहेको कारणले त्यो जग्गामा त्यहाँ गाउँवासी रहेको दावी गर्नुभयो। बलजबर्ती जग्गा कब्जा गर्नु कतिको उचित रहेको जिज्ञासामा उहाँले पत्रकारमाथि नै जाय लाग्दै देखाइदिन्छु भन्ने धम्कीपूर्ण भाषा समेत प्रयोग गरे। यसैबीच महन्त दासले जिल्ला प्रशासन कार्यालयमा गाउँपालिकाका अध्यक्ष यादव, वाडा अध्यक्ष महतो, वाडा सदस्य ठाकुर र नगर प्रहरी खड्का विरुद्ध जीवधनको सुरक्षा कायम गरी बलजबर्ती गराइएको कागज गराई आऊ भनी उजुरी दर्ता गराएको छ। उजुरी दर्ता गराए लगत्तै जिल्ला प्रशासन कार्यालयले जिल्ला प्रहरी कार्यालयलाई घटना हेर्न भनी निर्देशन दिएको छ। काठमाडौँ महानगरपालिकाले महोत्तरीको मटिहानी नगरपालिका वार्ड नम्बर 6 जरहलमा बस टोलका आगलागी पीडितलाई 10 लाख रुपियाँ सहयोग गर्ने भएको छ। महानगर विपद व्यवस्थापन समितिले आगलागीको विपदमा परेका व्यक्ति तथा परिवारको राहत तथा पुनर्स्थापनाका लागि सो रकम सहयोग गर्ने निर्णय गरेको हो। निर्णय बमोजिम सोमबार रकम नगरपालिकाको खातामा जम्मा हुने गरी पठाउने महानगरले जनाएको छ। जरलहवा टोलमा 12 गते बुधबार दिउँसो 1 बजे आगलागी सुरु भएको थियो। आगलागीमा परेर 91 कच्ची र 9 अर्धपक्की गरी 100 घर जलेका छन्। यसबाट 455 जना व्यक्ति प्रभावित भएका छन्। धनुषाको क्षीरेश्वरनाथ नगरपालिकामा दमकलबाट पानी वितरण गर्न थालिएको छ। पछिल्ला समय के यहाँका चापाकल र अन्य पानीका स्रोत सुकेपछि पानी वितरण गर्न थालिएको हो। नगरपालिकाका नगर प्रमुख सुखदेव यादवले नगरपालिकाको उत्तरी क्षेत्र दुर्गाटोल दिगम्बरपुर गाउँपालिकामा पानीको स्रोत सुकेको बताउनुभयो। ती दुवै गाउँमा रहेको चापाकल सुकेर पानी आउन बन्द भएको छ। चापाकलमा पानी आउन बन्द भएको गाउँका बासिन्दालाई विगत एक सातादेखि बारुनी यन्त्रको मद्दतले खानेपानी उपलब्ध गराइएको उहाँले जानकारी दिनुभयो। नगरपालिकासँग खानेपानी ट्याङ्की नभएकोले पनि पानी वितरणका लागि बारुनी यन्त्रलाई उपयोगमा ल्याइएको बताउँदै नगर प्रमुख यादवले साँझ बिहान र आवश्यकता अनुसार पानी उपलब्ध गराइएको बताउनुभयो। उहाँले पानीको दीर्घकालीन समस्या समाधानमा समेत जुटेको सुनाउनुभयो। दुर्गा टोल स्थित महादेव मन्दिर नजिक रहेको बिग्रेको अवस्थामा रहेको डिप ट्युबवेल सञ्चालनमा ल्याउन मर्मत सम्भारको काम भइरहेको छ। त्यस लगायत सोही बस्तीका 20 लाख रुपियाँको लागतमा एक थान नयाँ डिप ट्युबवेल र 3वटा इनार खन्ने योजनामा काम भइरहेको छ। त्यस्तै दिगम्बरपुरमा पनि खानेपानीको समस्या समाधान गर्न त्यहाँ रहेका खानेपानी आयोजना सञ्चालनमा ल्याउने काम भइरहेको नगर प्रमुख यादवको भनाइ छ। स्थानीय सीतेश कुमार झाले जमिनमुनि पानीको जल स्तर तल हुँदै गएकोले पानीको स्रोत सुकेको बताउनुभयो। उहाँले विगत केही वर्षदेखि सुक्खायाम सुरु भएसँगै यस क्षेत्रमा पानीको स्रोत सुक्ने गरेको बताउँदै पानीको दीर्घकालीन उपायमा जुट्न यस क्षेत्रबाट निर्वाचित स्थानीय जनप्रतिनिधि, प्रदेशसभा सदस्य र प्रतिनिधि सभा सदस्यलाई आग्रह गर्नुभयो। धनुषाको उत्तरी क्षेत्र क्षीरेश्वरनाथ, बटेश्वर, मिथिला, धनुषाधाम, गणेशमान चारनाथ नगरपालिकामा नदी पानी, खोल्सी, जरुवा, इनार, चापाकल लगायतका पानीको स्रोत सुक्न थालेपछि पानीको सङ्कट बढ्न थालेको स्थानीयको भनाइ छ। धनुषाको नगराइन नगरपालिका 2 मा एकजना पुरुषको शव फेला परेको छ। पहिचान नखुलेका अन्दाजी 32 वर्षीय युवकको शव आँपको बगैँचामा फेला परेको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता डीएसपी रञ्जन आवाले बताउनुभयो। घटनास्थलमा प्रहरी टोली पुगेर अनुसन्धान गरिरहेको र सम्पूर्ण अनुसन्धान गरिरहेको र मृतकको पहिचान खुल्न नसकेको प्रहरीले जनाएको छ। प्रहरीले वीरगञ्जमा गोली प्रहार गरेर एक हत्या आरोपीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काठमाडौँको गोठाटारमा मारिएका लाल मोहम्मद हत्यामा संलग्न भनिएका भारतीय नागरिक बब्लु पासवान छन्। उनको तेब्रे खुट्टामा गोली लागेको छ। उनको नारायणी अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। उनको साथबाट प्रहरीले लागु औषध, ब्राउन सुगर र पिस्तोल समेत बरामद गरेको छ। पासवान नेपाल छिरेको भन्ने सूचनाका आधारमा खोजी गरिरहेको प्रहरीसँग हिजो राति वीरगञ्जमा जम्का भेट भएको थियो। पासवानले अति आक्रमण गर्न खोजेपछि गोली प्रहार गरेर उनलाई नियन्त्रणमा लिएको पर्साका एसपी कुमोद ढुङ्गेलले बताउनुभयो। प्रहरीका अनुसार पासवान व्यावसायिक सुरेश केडियाको अपहरणमा 2 वर्ष जेल बसेर छुटेका व्यक्ति हो। 3 असोज 2079मा काठमाडौँको गोठाटारमा अज्ञात समूहको गोली लागेर मोहम्मद मारिएका थिए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफू प्रधानमन्त्री बन्छ कि भनेर केही व्यक्तिलाई पोल्ने गरेको टिप्पणी गर्नुभएको छ। अध्यक्ष नेपालले एमाले अध्यक्ष केपी ओलीप्रति संकेत गर्दै आफू प्रधानमन्त्री बन्छ भनेर पोल्ने प्रवृत्तिलाई हामीले धिक्कार छ भन्न चाहेको पनि बताउनुभयो। पार्टी निकट अखिल नेपाल महिला संघ समाजवादीले सोमबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले जसले जे भने पनि आफूहरूका लागि अनुकूल वातावरण बनाउने कुरामा ध्यान दिने बताउनुभयो। मुलुकमा गणतन्त्र ल्याउनका लागि शान्ति प्रक्रियालाई अघि बढाउनका लागि जनतालाई न्याय दिलाउन र महिलाहरूको अधिकारलाई दिलाउनका लागि महत्त्वपूर्ण भूमिका आफूले खेलेको उल्लेख गर्दै अध्यक्ष नेपालले त्यस अनुकूलको वातावरण बनाउन पछि नपर्ने बताउनुभयो। उहाँले आफ्नो पार्टी प्रधानमन्त्री र मन्त्री बन्न भन्दा पनि देश र जनताको हितमा समर्पित भएर काम गर्न लागि परेको दावी गर्नुभयो। अध्यक्ष नेपालले आफ्नो पार्टीका नेता सहभागी भएका मन्त्रीले राम्रो काम गर्ने गरेको जिकिर पनि गर्नुभयो।
म त प्रधान। त्यसो हुनाले परिस्थिति हामीले आफ्नो अनुकूल बनाउने कुरामा हाम्रो ध्यान जानुपर्छ। हामी समाजलाई बदलिनका लागि, रूपान्तरण गर्नका लागि आजसम्म काम गर्दै भूमिका खेल्दै आएका छौँ। प्रधानमन्त्री बन्नका लागि मरिहत्ते गरिरहेको छ कि ती लोभी पापीहरूको कुरा हो, इमान्दार मान्छेको होइन। बरु एउटा कुरा छ, हाम्रा मान्छे गयो भने राम्रो काम गर्नेछ। हाम्रो पार्टीसँग जोडिएका कार्यकर्ताहरूले जिम्मेवारी पाए भने राम्रो काम गरेर देखाउनेछ र त्यो राम्रो काम गरेर देखाउनु पर्छ भने हुटहुटी हामीमा हुनुपर्छ। राम्रो काम नभइरहेको कुराले हामीलाई पोल्नु पर्दछ। अरूभन्दा हामी भिन्न छौँ भनेर हामीले देखाउन सक्नु पर्दछ। यस अर्थमा हामी सत्ताको लागि होइन, सत्ता सत्ताको लागि होइन, चुनाव चुनावका लागि होइन, यी सबै देश र जनताका लागि, समाजमा परिवर्तन र विकासका लागि हामीले गर्ने हो भन्ने कुरामा प्रष्ट हुनुपर्ने आवश्यकता छ। छैन गल्ती महसुस गर्नुपर्छ कि भनेर, आत्मालोचना गर्नुपर्छ कि भनेर हामीलाई त्राहिमाम भएको छ। यस कुरामा हाम्रो ध्यान केन्द्रित हुनुपर्छ र यसैका लागि नै हामीले तपाईँलाई थाहा छ, वामपन्थी शक्तिहरूलाई मिलाएर लानका लागि समाजवादी मोर्चा पनि बनाएका छौँ। गर्ने हाम्रो संस्कार नै छैन। हामी त सबैको मान सम्मान गर्ने बानी बसेका मान्छे पर्यो। अलिअलि बाङ्गो त हुनैपर्छ, किनभने मान्छेले भन्छन् यो सोझो औँलाले घिउ निस्किँदैन है, अलि त बाङ्गो पारेपछि बल्ल घिउ निस्किन्छ। त्यहाँ राजनीतिमा अलिअलि बाङ्गो पनि चाहिन्छ।
अध्यक्ष नेपालले ओलीले संविधान सभा विघटन गर्ने काममा गल्ती गरे भनेर स्वीकार गर्ने आँट अझ नगरेको भन्दै आलोचना पनि गर्नुभयो। सडक बत्ती प्रयोग गरे बापतको महसुलको विषयलाई लिएर मोरङका स्थानीय तह र विद्युत प्राधिकरणको विवाद चुलिएको छ। स्थानीय तहहरूले सडक बत्तीका प्रयोग गरे बापत विद्युत महसुल नतिरेको भन्दै विद्युत प्राधिकरणले लाइन विच्छेद गर्न थालेसँगै स्थानीय सरकार र प्राधिकरण बीच विवाद चुलिएको हो। वर्षौंदेखि विद्युत महसुल बक्यौता भुक्तानी गर्न अझ आनाकानी गरेपछि प्राधिकरणको विराट नगर वितरण केन्द्रले सडक बत्तीको लाइन विच्छेद गर्न सुरु गरेको हो। अहिलेसम्म विराटनगरको 8वटा वाडाका 24 ठाउँको सडक बत्तीको लाइन काटिएको छ। मोरङमा विराटनगर सहित 5 स्थानीय तहले सडक बत्ती प्रयोग गरे बापतको कुल 16,84,63,000 रुपियाँ विद्युत महसुल तिर्न बाँकी रहेको नेपाल विद्युत प्राधिकरणको तथ्याङ्क छ। 2080 फागुन मसान्तसम्मको बक्यौता रकम हो। प्राधिकरणलाई विद्युत महसुल नतिर्ने स्थानीय तहहरू विराटनगर महानगरपालिका, जहदा गाउँपालिका, ग्रामस्थान गाउँपालिका, कटहरी गाउँपालिका र बुढी गङ्गा गाउँपालिका हुन्। बजेट नरहेको भन्दै प्राय सबै स्थानीय तहले बक्यौता भुक्तानी गर्नबाट पन्छिँदै आएको विद्युत प्राधिकरणको विराटनगर वितरण केन्द्रले जनाएको छ। नेपाल विद्युत प्राधिकरण विराटनगर वितरण केन्द्रका प्रमुख सरोज कुमारले सम्बन्धित गाउँपालिकालाई बाँकी बक्यौता रकम तिर्न आग्रह गरे पनि सम्बन्धित पालिका प्रमुखहरूले बजेट नरहेको भन्दै बक्यौता तिर्न नसकेको बताउँदै आएको जानकारी दिनुभयो। उहाँले पालिकाका प्रमुखहरूले पनि अहिले नतिर्ने र आगामी नगरसभामा छलफल गरेर निर्णय गर्ने आश्वासन दिइरहेको बताउनुभयो।
कि बाँकी बक्यौता जुन रकम छ, जहाँ मिटर जडान गरेका छैन हैन, पोल टु पोल बत्ती छ नि, त्यसमा एउटा तार तानेर मिटर जडान गर्नुपर्ने हुन्छ, सडक बत्तीको लागि एउटा छुट्टै तार तान्नुपर्ने हुन्छ। त्यसको लागि पटक पटक सूचना पनि निकालेको छ, हामीले पनि पटक पटक तगादा गरेका छौँ। अनि त्यो तगादाको बावजुद सम्बन्धित महानगरपालिका या गाउँपालिकाको मेयर साहेबसँग कुरा गर्दाखेरि उहाँहरूको भनाइ के आउँदो रहेछ कि हामीसँग यतिको बजेट छैन, अनि बजेट छैन भने त सडक बत्तीको त केही उपाय त हामीले रिक्वेस्ट गर्छौँ, केही उपाय त निकालिदिनु पर्यो मेयर साहेब, नीतिगत होस् या तिर्ने कि नतिर्ने। अनि उहाँहरूको एउटै भनाइ छ कि हामी अहिले तिर्ने पक्षमा छैनौँ, हामीसँग बजेट छैन। अब आगामी उहाँहरूको नगरसभा जुन सभा हुन्छ नि, नगरसभामा हामीले यो विषयको बृहत रूपमा छलफल गर्छौँ, त्यो अनुसार त्यसमा निर्णय भयो भने तिर्छौँ, त्यसबाट के निर्णय आउँछ त्यही अनुसारले हामी गर्ने भनेर आश्वासन दिइराख्नु।
मोरङका 5 स्थानीय तहमध्ये सबैभन्दा बढी विराटनगर महानगरपालिकाले विद्युत प्राधिकरणलाई कुल 10 करोड 55 लाख रुपियाँ बक्यौता भुक्तानी गर्न बाँकी छ। त्यसपछि गाउँपालिकाहरूमा जहदालले 2 करोड 46 लाख, ग्रामस्थानले 1 करोड 53 लाख, कटहरीले 1 करोड 46 लाख र बुढीगङ्गाले 42 लाख 79 हजार भुक्तानी गर्न बाँकी रहेको छ। प्राधिकरणले स्थानीय तहहरूसँग मात्र 2 रुपियाँ प्रति युनिटका दरले बक्यौता भुक्तानीको माग गरेको छ। सिंहदरबार स्थित निर्माणाधीन संघीय संसद भवनको काम सम्पन्न नहुँदा सोही स्थानबाट सभाको बैठक चलाउने कुरा अनिश्चित बनेको छ। सिंहदरबार स्थित निर्माणाधीन संघीय संसद भवनको काम सम्पन्न नहुँदा सोही स्थानबाट बैठक आगामी संसद बैठक चलाउने संघीय संसद सचिवालयको चाहना अनिश्चित बनेको हो। प्रतिनिधि सभाको सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले सार्वजनिक रूपमै छिटोभन्दा छिटो संसद भवन निर्माणको काम सम्पन्न भएमा नयाँ संसद भवनबाटै बैठक चलाउने चाहना व्यक्त गरिरहनु भएको छ। तर संसद भवन निर्माणको काम सम्पन्न हुन नसक्दा सभामुख र राष्ट्रिय सभाका अध्यक्षको चाहना अनिश्चित बनेको हो। सिंहदरबार स्थित कुल 156.77 रोपनी जग्गामा 5 अर्ब 67 करोड 27 लाख रुपियाँ भ्याट सहितमा बन्न लागेको संसद भवन 3 वर्षमा निर्माण सम्पन्न गरिसक्ने भनी 2076 साल असोज 16 गते सम्झौता भएको थियो। सम्झौता अनुरूप 2079 असोज 16 गते निर्माण सम्पन्न भइसक्नुपर्ने भए पनि निर्माण सम्पन्न हुन नसक्दा 2080 साल चैत 19 गतेसम्मका लागि म्याद थप गरिएको थियो। सो मिति पनि नागिसकेको अवस्था छ। हाल भवन निर्माणका लागि पुनः म्याद थपेको तयारी भइरहेको जनाइएको छ। भवन निर्माण आयोजनाको आयोजना निर्देशक माची काजी महर्जनले समग्रमा संघीय संसद भवन निर्माणको भौतिक प्रगति 79% भएको बताउनुभयो। उहाँले 12वटा भवन मध्ये सबै भवनहरूमा छाना छाउने काम सम्पन्न भइसकेको जानकारी दिनुभयो।
अहिले झन्डै झन्डै 79% चाहिँ भौतिक प्रगति भइसकेको अवस्था छ। मुख्यतया चाहिँ विभिन्न 12वटा भवनहरूमध्ये धेरैवटा भवनहरू, सबै भवनहरूको छानाको काम चाहिँ सम्पन्न भइसकेको छ भने प्रतिनिधि सभा र राष्ट्रिय सभाको भवनको चाहिँ छानाको काम अब चाहिँ अन्तिम चरणमा आइपुगेको छ। ट्रसका सम्पूर्ण कामहरू हामीले इन्स्टलेसनको काम सकिसकेका छौँ। भिभिआइपी कक्षमा इन्टेरियरको कामहरू धमाधम भइराखेको अवस्था छ। सेन्ट्रल लबीमा पनि फल सिलिङ लगायत कलम क्ल्यारिङको कामहरू अवस्था छ। फर्निचर हाल्ने, मार्बल हाल्ने, टाइलहरू हाल्ने, टोयलेटको निर्माण को वित्तीय प्रगति।
यता संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले पनि नयाँ संसद भवनबाट प्रतिनिधि सभा बैठक र राष्ट्रिय सभाको बैठक बस्ने कुरामा अनिश्चितता रहेको बताउनुभयो। उहाँले सभाकक्षको निर्माण भए मात्र पनि बैठक बस्न नसक्ने भन्दै साजसज्जादेखि प्राविधिक लगायतका सम्पूर्ण प्राविधिक पक्षको निर्माण पूरा भएपछि मात्र बैठक सञ्चालन गर्न योग्य हुने बताउनुभयो।
त्यसै गरेर अडियो भिडियोको त्यहाँ व्यवस्थाको कुरो आउँछ। विभिन्न जुन प्राविधिक पक्षहरू छन् ती पनि कम्प्लिट भएको हुनुपर्छ। अहिलेको अवस्थामा भौतिक प्रगति 79% भएको छ भने अझै पनि 21% भौतिक प्रगति त बाँकी नै छ। त्यो समग्रताको कुरा हो। सभाको बैठककै कुरा गर्नुपर्दा चाहिँ छाना हाल्नेसम्मको काम 75% भ्याइएको हो। एकदमै छिटोभन्दा छिटो गरेको खण्डमा पनि अझै केही समय त लाग्ने नै देखिन्छ नि। यसमा यसरी तोकेरै भन्न सक्ने अवस्था छैन। सामान्यतया सचिवालयलाई प्राप्त जानकारी अनुसार चाहिँ अहिलेको निर्माण व्यवसायीसँगको जुन म्याद थियो, निर्माण ठेक्काको म्याद थियो, त्यो चाहिँ चैत मसान्तमा सकिसकेको अवस्था हो। अहिले पनि निर्माण कार्य नियमित चाहिँ भइरहेको छ। यो म्याद थप्ने भन्ने कुरो चाहिँ प्रक्रियामा अगाडि बढेको जानकारी सचिवालयलाई प्राप्त हुन आएको छ। यसमा
प्रवक्ता गिरीले संघीय संसद सचिवालय पनि निर्माण व्यवसायीलाई छिटोभन्दा छिटो नयाँ संसद भवनबाट बैठक सञ्चालन गर्न सक्ने गरी निर्माण सम्पन्न गर्न झकझकाइरहेको बताउनुभयो। अब आर्थिक समाचार। ग्लोबल आइएमई बैंक लिमिटेडले 8.79% ब्याजदर ग्लोबल ग्रीन आवास कर्जा आयोजना ल्याएको छ। यस कर्जा आयोजना अन्तर्गत 7 वर्षसम्मको कर्जा अवधिमा अधिकतम 12 करोड रुपियाँसम्म कर्जा लिन पाउने व्यवस्था रहेको छ। वातावरण मैत्री गतिविधिहरूलाई प्रोत्साहित गर्ने उद्देश्यले बैंकले दिगो विकास लक्ष्य अनुरूप विभिन्न बैंक सेवा तथा सुविधा प्रदान गर्दै आइरहेको बैंकले जनाएको छ। यस आयोजना अन्तर्गत सहभागी हुने सेवाग्राहीलाई मोबाइल ब्याङ्किङ तथा क्रेडिट कार्ड समेत निशुल्क जारी गरिनेछ। इको फ्रेन्डली घर भवन र अपार्टमेन्टहरू निर्माण गर्न पर्यावरण मैत्री व्यक्तिगत घर वा आवास डिपार्टमेन्ट तथा फ्ल्याटहरू खरिद गर्नका लागि यो कर्जा लिन सकिनेछ। यसका साथै वातावरण मैत्री उपायहरू अवलम्बन गर्ने क्रममा विद्यमान भवनहरूलाई पर्यावरण मैत्री स्तर उन्नति तथा इको फ्रेन्डली भवनको मर्मत सम्भारका लागि समेत यस कर्जाको उपभोग गर्न सकिनेछ। ग्लोबल आइएमई बैंकले 354 शाखा कार्यालयहरूबाट सेवा प्रवाह गरिरहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको छत्तीसगढमा गाडी दुर्घटना हुँदा 10 जनाको ज्यान गएको छ, अरू 22 जना घाइते भएका छन्। घाइतेमध्ये धेरैको अवस्था गम्भीर रहेको बीबीसी हिन्दीले जनाएको छ। पाथरा गाउँका झन्डै 30 जना मानिस पिकअप गाडीमा पारिवारिक समारोहबाट फर्किरहेको बेला दुर्घटना भएको खबरमा उल्लेख छ। रातिको समयमा सडकमा रोकिराखेको ट्रकसँग ठोकिएर पिकअप गाडी दुर्घटना भएको हो। दुर्घटनामा 9 जनाको घटनास्थलमै ज्यान गएको थियो। घाइतेको उपचार भइरहेको छ। अमेरिकी सहायता संगठन वर्ल्ड सेन्ट्रल किचेनले गाजामा खाद्यान्न वितरण फेरि सुरु गर्ने भएको छ। झन्डै एक महिना अघि इजरायली आक्रमणमा परेर आफ्ना 7 जना कर्मचारीको ज्यान गएको घटनापछि वर्ल्ड सेन्ट्रल किचेनले गाजामा सहायता उपलब्ध गराउने काम रोकेको थियो। यो संस्थाले विज्ञप्ति निकालेर गाजामा सहायता अति आवश्यक भएकोले सहयोग जारी राख्ने बताएको बीबीसीले जनाएको छ। सहयोगका लागि संस्थाले 80 लाख प्याकेट खाद्यान्न सहित 276 ट्रक तयार पारिसकेको खबरमा उल्लेख छ। सहायता कर्मीहरू रफा हुँदै गाजा प्रवेश गर्नेछ। वर्ल्ड सेन्ट्रल किचेनका सीईओ एरिन गोरले गाजामा मानवीय अवस्था अत्यन्त गम्भीर रहेकोले सकेसम्म धेरै मानिसलाई खाना उपलब्ध गराउने प्रयास गर्ने बताउनु भएको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।